धाप ड्याम जाने बाटोमा यहाँबाट टिकट काटेर माथि लागिसकेका छौँ। यो जुन हामीले खानेकुरा पनि ब्यागमा पनि बोकेका छौँ, यहाँ पनि बोकेका छौँ। उहाँ गएर एकदम रमाइलो गर्नेछौँ। मेरो साथी विनायक अगाडि बाइक हाँक्दैछ। बाटो चाहिँ एकदम अप्ठ्यारो पनि छ। हामी अब बाटो देखाउँदै जान्छौँ हजुरहरूलाई। बाटो चाहिँ एकदम खत्तम छ। त्यही भएर हामी पनि एकदम बाटो त खत्तमै रहेछ। चाहिँ सुन्दरी जलबाट माथितिर लागिसकेका छौँ यो धाप ड्याममा। पछाडि एउटा अङ्कल आन्टी आउँछ। बाटो एकदम अप्ठ्यारो छ। यो मेरो झिकेर यहाँ राखिरहेको छु। हामी अब अझै टाइम छ, बिस्तारै बिस्तारै जाँदैछौँ। चिसो चिसो मौसम छ होइन। पछाडि एउटा दिदीहरू पनि आइरहनु भएको छ, उहाँहरू पछाडि हुनुहुन्छ। खाऊ तागत बढाओ। आउँदा सजिलो होला। आउँदा सजिलो हुन्छ। हिउँ खाँदै हामी टक्क लगाएर खाने हो होइन। एकदम खत्तम छ। बाटो बाटोमा चेक पोस्टहरू पनि छ, टिकट पनि काट्नुपर्छ। बाटोले चाहिँ बाटो हड्डी च्यापिसकेको। हामी आइसकेका छौँ यो धाप ड्याममा चाहिँ। यहाँनिर विनायक र म अब हामी चाहिँ बिस्तारै जानेछौँ।
त भयो, अघिसम्म देखिरहेको थियो, अहिले त पुरै खोल्यो होला यार। यता हेर ल विनायक, अहिले चाहिँ पुरै अँध्यारो भइसकेको छ, ड्यामै हराइसकेको छ।
बाट निस्किँदैछौँ। यो एकदम यो आज कुहिरो लागेर केही देखेन। फर्किसकेका छौँ। एकदमै कुहिरो पनि लागेको छ, कति कति पानी पनि परेको छ। विनायक र म त्यसपछि अब अगाडि पनि मान्छेहरू हुन्छ जाने। कुहिरो पनि एकदम लागेर जुन तरिकाले मजै आएन।
कुरा चाहिँ एकदम एकदम ठुलो पानी परिरहेको छ। हामी चाहिँ फर्किँदाखेरि ठुलो पानी पऱ्यो, बाटो पनि अप्ठ्यारो।
आइसकेका छौँ।